चेस।
आउँदैन त हौ।
ल निशा घेम्पे हान्नु ल।
क्या?
पहिला मेरो बुढाहरूले रक्सी खाँदाखेरि घेम्पे हान्नु भन्थ्यो, लास्टमा घेम्पे टेस्ट गरेर के। साथीहरू तपाईँहरूलाई welcome छ मेरो मुकबाङ भिडियोमा। आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु। के के छ भने चाहिँ आज चाहिँ चाउमिन छ, अनि अन्डा साइडमा देखिहाल्नु भएको छ, प्राउन चिप्स र फिङ्गर चिप्स छ, अनि साइडमा चाहिँ साथीहरू कोक पनि छ है, देखिएको छैन।
अनि कोक छ।
अनि त्यहाँदेखि आज चाहिँ देखिहाल्नु भएको छ साइडमा मेरो गेस्टहरू पनि छ। हेर्नु न, म चाहिँ दुईजना अर्को अर्को छ कि म चाहिँ हेर्नु न हराइगएको छु। ल साथीहरू हामी चाहिँ खानु सुरु गरौँ ल।
खाए ल भनेर।
खाएर
हामीले साथीहरू उयो लिएको छौँ आज चाहिँ 1.5 केजी
ठुलो खालको थुक्पा।
1.5 केजी।
चाउमिन ठुलो खालकोबाट, तर सबै टुक्रो छ हेर्नु न साथीहरू।
अँ नि, त्यसो भएछ।
ल खा।
ल फर्स्ट बाइट टेस्ट गर्नु नभएको ल, कस्तो लाग्यो?
मिठो।
मिठो छ।
मलाई त्यस्तो ठुलो खालको खानु मन थियो क्या।
मेरो गेस्टहरू चाहिँ अरू बेला धेरै धेरै खान्छ, आज अलि लजाइ लजाइ खानु सक्छौँ सक्नु साह्रै खानु मन लागेको भनेर हामी दुईजना चाहिँ भात नखाइ बसेको।
जो
निसाले त हिजोदेखि खाएको छैन झन्।
खान सक्दैन भनेर।
जो जो खान सक्दैन उनीहरू चाहिँ फेरि खाना नखाइ बस्नु।
मैले चाहिँ एक थाल खाएर आएको भन्नु न।
म त एक थाल। मिठो मिठो।
चिसो खाऊँ न टेस्ट गरेर।
यो त होटल जस्तै देखियो त मामु।
अँ।
ल चम्ची खान्छ। टेस्ट। साइडमा चाहिँ फेरि हाम्रो सेना फेनाहरू पनि छ बच्चाहरू, ऊ नाइसालाई उयो दिनुभएको,
त्यो
सकियो मेरो मोमो।
कोक दिनुभएको,
खाने कोक
किन नदिएको?
पखाला यता बसेर मामुको खाऊ न, यता बसेर नजिक।
त्यो तपाईँको गिलासमा खाओस् न। साथीहरू हामी खान सक्छौँ 1.5 केजी थुक्पाको, त्यो पनि मोटो थुक्पाको।
एक केजी चाहिँ म खान्छु होला, आधी केजी दुईजनाले
मम्मी खाइदिउँ तपाईँको। तपाईँको खाइदिएको ल।
खाऊ खाऊ। एक केजी चाहिँ म खान्छु, आधी केजी चाहिँ दुईजनाले खान्छ।
सजिलो जेमा पनि सलाद हुन्थ्यो, मैले कति भइसक्यो सलादै छैन घरमा।
कान्छो त अगाडि भन्नु लाग्यो क्या।
अन्त
खाएँ नि, भोक लागेको छ।
ए फेरि अगाडि भन्छ नि खाना खाँदै।
सबै टुक्रो छ नि।
कति राम्रो
मेरो गेस्टहरूले क्या मिठो छ भनेर दिएन, मैले बनाएको होइन चाउमिन।
मिठो छ मिठो,
मिठो छ, खतरा मिठो छ।
धेरै मिठो, अलिअलि होइन धेरै। मलाई त त्यसै मिठो लाग्छ।
कस्तो राम्रो सजाउनु भएको।
राम्रो देख्नु गर्मी भएर हेर्नु न साथीहरू, घाम लागेको छैन, पसिना सबैको अनुहार टिरिक टिरिक टल्किरहेछ। यता मात्रै टल्क्यो उज्यालो छ, हामी दुईजना त पुरा ब्ल्याक क्या।
खानु न।
नानी डर भने बाट
अन्डै खाएँ टाढाको।
म चाहिँ भेट्दिनँ होला है अन्डा।
चाउमिनबाट निस्किनु भएको जस्तो देखिरहेको टाउको टाउको मात्रै देखेर हेर्नु न।
यस्तो गरेर खाने बेला भएछ।
ओहो।
यति सानो प्लेट,
के भएर टुक्रेको यो? उसिन्दा त टुक्रेको थिएन त, मैले धेरै चलाएँ कि के हो?
सानो प्लेट छ त हौ।
मुनि मुनिको त क्या कराईमा भएको जस्तो तातो छैन।
यति ठुलो गाँस खान सक्नुहुन्छ? खाइदिनु।
अन्डामा त सबै
बसेर खाऊ सानो।
पिरो हालेको छु मैले त।
मलाई उभिएर नि ठिक छ। मैले
तँलाई मिठो लाग्यो लाग्यो नि यो यो मिठो कि सानो खालको मिठो तँलाई?
चाउमिन कान्छीले पकाउनु भएको त लिने नि।
गर्ने त कान्छीको हातको कान्छीको हातको चाउमिन
म त काठमाडौँ हुँदादेखि नै भनेको।
होइन, मैले अस्तिदेखि बोलाउँ पानी परेको परेको गरेर क्या
नखाइगयो भने त,
म त कान्छीले हातको चाउमिन नखाए त मर्छु होला भनेको थिएँ।
नमरेन।
कान्छीको हातको चाउमिन नखाइगयो भने त मलाई पाप लाग्छ मम्मी भनेर नि भनेछ।
न मम्मी त आजै जानु भन्दै हुन्थ्यो नि शुक्रबारे।
धन्न हिजो म गएर जुरेछ। म त यस्तो गरेर खाँदैछु,
तन्जना पनि देखिन नानी, तिमी देखि नदेखाउ नि सानो।
ओके। लडिगयो।
मपट्टिको त सक्यो त। के हो गाइजहरू? गाइज हो।
मैले पनि यताकै सघाउँदैछु नि त, तपाईँतिर तन्काइदिन्छु नि त।
अनि दुई दिन भोकै बस्ने र खाना खाने मान्छे कसले जित्दैछ?
आमा पसिना।
खाइदिन्छु क्या म त।
टिस्यु पेपर यहाँ छ है कोक साथीहरू, तिनजनाले हामीले आज सधैँ त शीतल थियो कि धर न, पानी परेर आज एक्कासी घाम लागेछ हौ।
यहाँ छ त।
भाइले फ्यान ल्याइदियो सानो। मेरो भागको सक्यो है।
कि आफ्नो भागको मात्रै सघाउने र सबै सघाउने नि। ज्यान पनि हेर्नु न त साथीहरू, हामी यता र यतामा होइन,
अनि
कान्छी झन् यत्रो हुनुहुन्छ।
तपाईँको माइक खोइ? माइक लाएर खानु झन् मिठो राम्रो।
तिनजनामा एकजनाको मात्रै बोली आउँछ भनेर नगएको। यो चाहिँ गरेको छुइनँ अहिलेसम्म।
तपाईँ एक्लै गरेर लाउनु नि, कस्तो राम्रो सुन्छ।
माइक लगाएर झन् गर्नु न कान्छी, कस्तो मजा आउँछ क्या झ्यारम झ्यारम।
यो कुरुम कुरुम खाएको कसम
अब भोलि पर्सिदेखि अर्को किनिदिनु भनिरहेको छु।
यिनीहरूको
उयो बुढाले। म चाहिँ दुई दिन भोकै भएको जस्तो खाएर
अनि कत्रो कत्रो त उयो कति खाइसक्यो त? कुचेर यो दिउँ न।
पसिना हो, रुको चाहिँ होइन म,
अमन
हाम्रो यो भिडियो मजाले हेरिदिनु होला, हेरिदिनु भएन भने हामी मरेर गयौँ भने हाम्रो छोराछोरीले हेर्छ, नाता नातिनीले।
त्यही भएर भिडियो बनाइराखेँ।
आँखाले हेरेर त्यो जल्छ क्या, अनि
रुकोवाला इमोजी पठाउँछ त्यसले। ए उनीहरू चाहिँ यत्रो चाउमिन खाने।
आउँदैन त हौ।
ल निशा अनि छ नि। अब चाहिँ म अगाडि बिस्तारै खान्छु।
म पनि अगाएँ। भाइलाई हेर न पछि
जस्तो लागेको थिएन क्या निशा।
चाउमिन सकिन्छ होला तर
अब त
निशा एउटा प्राउन
दिउँ।
फेरि भाइलाई लगाइदेऊ न एकचोटि फेन भनेको।
ऊ
मेरो छोरा त हेर्नु त,
पछि बिचरा।
छिटो छिटो खानु न। अनि अब आँट गर्न भने त दुईजना मात्रै त हो, म प्राउन खान्छु। साथीहरू म चाहिँ यस्तो गरेर खान्छु। साथीहरू यस्तो दुःख गरेर हामी म मुकबाङ भिडियो बनाउँछु कि हामी यहाँ बनाउँछौँ, तर हाम्रो भ्यू चाहिँ कसैले हेर्दैन। त्यहाँ मेरो भाइले चाहिँ पुरा घन्टी बजाउनु थालिसक्यो,
छुट्टी भन्दैछ।
छुट्टी छुट्टी भनेर।
माया लागेर पनि हेर्दिनँ होला।
यस्तो खोला बगाइ बगाइ घाम यस्तो गर्मी छ, गर्मीमा आफै बनाएको।
हामी चाहिँ बाहिरबाट ल्याएर खाँदिनौँ भन्नु न।
अर्ग्यानिक।
अर्ग्यानिक घरमै पिरो पनि त्यस्तो साह्रो पिरो छैन रहेछ हो होइन? म त
ठिकै, योभन्दा पिरो त आजभोलि किन मै खान सक्दिनँ।
मेरो भाइले घन्टी बजाएर भ्याउँछ।
भरे बिहान हाँस्छ कालो होला, त्यति सानो बटुको दुई बटुका चाहिँ सक्छु म पनि।
घरि यता घरि उता के चाहिँ गर्छ?
भाइ हेर्नु पऱ्यो छुटिसक्यो त। आज सक्यौँ है।
म भएर देख्नुभयो।
अस्तिको हामी दुईजनाको मुकबाङ भिडियो त त्यो
नानी रोएर पनि
नानी रोएर छोड्यौँ क्या, के भएर सबै टुक्रेछ क्या साथीहरू हाम्रो चाउमिन चाहिँ। अन्डा हानिदेऊ न।
जे भए पनि मिठो चाहिँ मिठो छ।
तर यस्तो टुक्रेको भए पनि मिठो छ।
साह्रै मिठो छ, साह्रै साह्रै।
झन् भोकै बस्ने भए झन् मिठो भएर। कान्छी चाउमिन नखाएको भयो भने त म पनि मलाई पाप लाग्छ भन्थ्यो। उसको मम्मीलाई पनि चखाउन जाऊँ भनेको मानेन।
त अर्कै त चाहिँ अर्कै सानो थुपाको यहाँ हानौँ न।
त्यस्तो हान्ने ठाउँ छैन फेरि। भाइलाई पनि लगाइदिएको छ नि अलिकति। प्रवीण
साथीहरू मुकबाङ भिडियो गर्दा गर्दा यसरी फोन आइदिन्छ।
अब हिँड्नु गर्नु क्या, खाइसक्यो नि,
खाइसकाउनु न, यो सकाउनु न, सकाउनुहुन्छ त।
अन्त
पेटमा ठाउँ भएन क्या,
यति हान्नु,
बकबक बकबक गरिसक्यो।
यो त खाइसकाउनुपर्छ। यति तपाईँको निसाले अनि मेरोमा हाल्छु म।
यति होला होइन?
ल ल हौ,
भाइलाई पनि गरिदिएको छु।
फोन आउँदैछ, आउँछ कान्छी दिदी?
फोन आएर साइलेन्ट आएको, साइलेन्टमा होला अनि आएको छैन।
छैन होला।
कि त ल लास्ट बाइट हान्यौँ साथीहरू, हामीले चाहिँ लास्ट बाइट है।
लास्ट बाइट
ल खोइ तिम्रो कोक छैन, घेम्पे हान्नु ल।
यति हो।
पहिला मेरो बुढाहरूले रक्सी खाँदाखेरि घेम्पे हान्नु भन्थ्यो, लास्टमा घेम्पे टेस्ट गरेर के।
अब बाई भन्नु त
साथीहरू आज चाहिँ हामीले यो दुइटा चिप्स चाहिँ खान सक्यौँ न। यति भन्दै नेक्स्ट भिडियोमा भेटौँ साथीहरू, bye bye. Like share subscribe comment पनि गरिदिनु होला। हाम्रो तिनजनाको कस्तो भयो।